आँखा भयो भने त कानको
मुटुको बिमारी छ?
दबाई एउटै काम गर्छ ल।
मुटुको लागि औषधि खाँदै हुनुहुन्छ? मुटुको औषधि। सिधा हेर्नुहोस् त, सिधा हेर्नुहोस् त उता। आमा, सिधा हेर्नुहोस् त।
सफा राख्छ, कान पनि मैला पनि सफा।
भनेपछि यो कालो कालो भइसक्यो क्या, हल्का पातलो किन?
यहाँ चाहिँ हामीसँग भनेको यो तपाईँको जस्तो पावरमा चाहिँ अहिले हुँदैन। त्यसको लागि चाहिँ तपाईँले बाहिर बनाउनु पनि भयो, नभए फेरि उतै आएर चेकअप गरेर बनाउँदा पनि हुन्छ। हजुर। यहाँ चाहिँ जस्ट डिस्टेन्सको चाहिँ रिडिङ गर्नु।
ट्रस्टले जुन चाहिँ ट्रस्टको हेल्थ फर हेल्पलेस प्रोग्राम छ, त्यो अन्तर्गत हामीले आज 19 तारिक चाहिँ यो भालुखोपमा निःशुल्क आँखा जाँच शिविर हामीले आयोजना गरेका छौँ। अनि लगत्तै भोलि पनि, भोलि चाहिँ हामीले दार्जिलिङमा तकदाह क्यान्टोनमेन्टमा चाहिँ ट्राइजम हल जो बिडिओ अफिसमा छ, त्यसमा हामीले 20 तारिक चाहिँ त्यहाँ हामीले गर्न गइरहेका छौँ। र यो कार्यक्रम जुन चाहिँ छ, यो चाहिँ मेची नेत्रालय I hospital, जो मेची नेपाल स्थित छ र उहाँहरूसँग ट्रस्टको लास्ट इयर मात्रै हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ मणि ट्रस्ट अनि मेची नेत्रालय आई हस्पिटलको, र त्यो अन्तर्गत नै हामीले यो क्याम्पहरू हामीले आयोजना गरिरहेको छौँ। र यो चाहिँ ट्रस्टको I camp चाहिँ चौथो। तपाईँलाई याद भएको कुरो, हामीले लास्ट इयर एउटा हामीले के एउटा ट्रस्टले रिजल्भ गरेको थियो भन्दा बोर्डमा कि प्रत्येक वर्ष नै, सरी, प्रत्येक महिना नै हामीले चाहिँ यो तपाईँको आई हेल्थ क्याम्पहरू, स्पेसली I भयो है, कुनै पनि हेल्थ डक्टर्सकोहरूलाई लिएर यो हेल्थ क्याम्पहरू हामीले कन्टिन्यू महिनैभरि नै हामीले गर्ने, महिना महिनामा नै गर्ने हामीले जुन चाहिँ एउटा ट्रस्टको बोर्डले एउटा पारित गरेको थियो, त्यही अनुरूप नै आज यो पनि क्याम्प यहाँ भइरहेछ। र यो I screening क्याम्पमा लगभग यो तिनवटा क्याम्प जुन चाहिँ हामीले कालिम्पोङमा एउटा गरेको थियौँ, एउटा चाहिँ तपाईँको झोलुङमा गरेको थियौँ, अनि एउटा चाहिँ तोदेमा गरेको थियौँ हामीले ब्लक 3 को। र तिनवटामा लगभग हामीले 500 जना पेसेन्टलाई चाहिँ हामीले स्क्रिनिङ गऱ्यौँ। त्यसमा लगभग 20 जनालाई चाहिँ सर्जरी डक्टर्सहरूले एडभाइस गर्नुभएको थियो र त्यसमा चाहिँ 20 जनामा चाहिँ तपाईँको ट्रस्टले 16 जनालाई चाहिँ ट्रस्टको तर्फबाट हामीले सर्जरी गरायौँ, किनभने उहाँहरूको आर्थिक स्थिति धेरै नै कमजोर थियो। अनि चारजनाले चाहिँ आफैले नै सर्जरी मेची नेत्रालयमा गएर गर्यो। र विशेष म जानकारी के दिन चाहन्छु भन्दाखेरि चाहिँ मेची नेत्रालयसँग हाम्रो एउटा यस्तो अन्डरस्ट्यान्डिङ भएको छ कि हामीले क्याम्प अर्गनाइज गर्ने अनि क्याम्पमा जो पनि मानिसहरूले त्यो जाँच जचाउँछ र इनकेस सर्जरी गरेको खण्डमा चाहिँ 50% छुट चाहिँ मेची नेत्रालय आई हस्पिटलले दिने गर्छ। 50% सब्सिडी चाहिँ आई सर्जरीमा दिँदैछ मेची नेत्रालय हस्पिटलले। अनि त्यसमा पनि तपाईँको अब हुनेले दिँदैछ। ट्रस्टले ट्रान्सपोर्टेसन्सहरूको ल्याउने लाने सबै त्यो व्यवस्था ट्रस्टले नै गरिरहेको छ आजसम्म। अनि प्लस अब जति पनि जो पेसेन्टहरूलाई जसलाई सर्जरी एडभाइस गरेको छ, तर उहाँहरूको आर्थिक स्थिति कमजोर भएको खण्डमा चाहिँ ट्रस्टले उहाँहरूको अब भेरिफिकेसन गरेर वाकईमा त्यो उहाँलाई जरुरत छ छैन त्यो हेरेर चाहिँ हामीले ट्रस्टको जुन चाहिँ हेल्थ फर हेल्पलेस प्रोग्राम, जुन चाहिँ आज स्क्रिनिङ क्याम्प पनि यो हेल्थ फर हेल्पलेस प्रोग्राम अन्तर्गत नै भइरहेछ र यही प्रोग्राम अन्तर्गत नै हामीले तपाईँको सर्जरी पनि गराउने हामी गर्दछौँ। र आज लगभग 200देखि 250 जना मानिसहरूको यहाँ सहभागिता हुने हामीलाई टेन्टेटिभ एउटा एस्टिमेट हामीले गरेको छौँ। अब यसमा विशेष गरिकन सिनियर सिटिजन्सहरूलाई हामीले अलिकति प्रायोरिटी दिएर उहाँहरूलाई अगाडि नै जचाएर घर पठाउने हामीले व्यवस्था पनि मिलाइरहेका छौँ।
हुन्छ, विशेष गरी तपाईँले यहाँ धेरै शिविरहरू गर्दै आइराख्नु भएको छ, होइन?
हजुर।
विशेष गरी यहाँको बिरामीहरूमा भेटिएका समस्याहरू, तपाईँहरूले गर्नुभएको सुझावहरू के कस्तो हो?
हामीले थुप्रै शिविरहरू गऱ्यौँ मणि ट्रस्टसँग। यो चौथो शिविर हो। इन्डियामा अरू अरू संस्थासँग पनि थुप्रै शिविरहरू गरेका छौँ। विशेष त दुर्गम ठाउँहरूमा मोतीबिन्दुका बिरामीहरू जो बिस्तारै उमेरले गर्दा हुन्छ, आँखा नदेख्ने, जालो लागेको भन्नुहुन्छ गाउँघरतिर, त्यसलाई मोतीबिन्दु क्याट्र्याक्ट भनिन्छ। तिनीहरूले गर्दा उहाँहरू देख्न सक्नुभएको छैन। आफ्नो डेली लाइफमा पनि चल्न, सामान्य काम गर्न गाह्रो भएको छ। त्यस्ता बिरामीहरू थुप्रै पाइन सकिन्छ। ती बिरामीहरूलाई विभिन्न सङ्घ संस्थाको सहयोगमा कोही आफै केही छुट गरेर जानुभएको छ, अपरेसन गरेर आएर खुसी हुनुभएको छ, राम्रो हुनुभएको छ। त्यस्तै उमेरले गर्दा कोही कमजोरी, नदेख्ने, चस्मा लगाएर उपचार हुने, राम्ररी देख्न सक्ने त्यस्ता बिरामीहरू थुप्रै हुनुहुन्छ। अरू मासु पलाएको ऐँजहरू, आँखाको पर्लाभित्र फर्किनु भएको, आँखामा सानो सानो ट्युमरहरू भएको, अनि इन्फेक्सनहरू भएका बिरामीहरू, यो सिजनमा एलर्जी भएका बिरामीहरू थुप्रै प्रशस्त मात्रामा यो शिविरमा भेट्न सकिन्छ। र उहाँहरूलाई औषधिहरू यहीँ उपचार हुने, यहीँ पाउने औषधिहरू यहीँ दिने, अनि अर्को सम्म सिजन सिजन अनुसार आँखामा घाउ भएको, अल्सर भन्छ आँखालाई, स्पेसली यो हार्भेस्टिङ सिजनमा, प्लान्टेसन सिजनमा बढी हुन्छ। त्यस्तो बिरामीहरूलाई औषधि यहीँ दिएर, निःशुल्क औषधि दिएर उपचार गरिन्छ। सिम्पल पढ्ने चस्मा, जसलाई उमेरको कारणले गर्दा नजिकको अक्षरहरू देखिँदैन, उहाँहरूलाई स्पोटमै चस्माहरूको मिनिमम दरमा उपलब्ध गराएर उपचार गरेका छौँ। र यहाँ हुने चिजहरूलाई हामी यहीँ उपचार गराउँछौँ र नहुने चिजहरू ठुल्ठुलो इन्भेस्टिगेसन गर्नुपर्ने भयो, आँखाको स्क्यानिङहरू भनिन्छ, त्यस्तो गर्नुपर्ने भयो भने चाहिँ हस्पिटलै आउनुपर्छ। मेची नेत्रालय नेपाल काँकरभिट्टामा उहाँहरूलाई बोलाउँछौँ र स्पेसल छुटमा, अरू बेला आउँदा जस्तो पर्थ्यो त्योभन्दा स्पेसल छुट दिएर शिविरको माध्यमबाट आउनेहरूलाई छुट दिएर हामी बोलाएर उपचार गराउँछौँ। आफै आउनुहुन्छ, कसैले सङ्घ संस्थाले लिएर आउनुहुन्छ, नसक्नेहरूलाई सङ्घ संस्थाले सहयोग गर्ने भएको छ। त्यसरी उहाँहरूको उपचार भएर उहाँहरूलाई एकदम खुसी बनाएर आँखाको स्वास्थ्य राखेर देख्ने बनाउन सक्ने गरेर पठाएका छौँ। एउटा मान्छेले घरमा नदेख्नु भयो भने अर्को एकजनालाई पनि बर्डन हुन्छ, उहाँलाई खुवाउनु पऱ्यो, बाथरुम लानु पर्ने भयो, त्यो बर्डन पनि घटाइन्छ। उहाँले आफै देखेर आफै काम गर्नुभयो भने अरू परिवारलाई सघाउनु पनि हुन्छ। त्यसरी गरेर उहाँहरूलाई एकदम यो चाहिँ देशको अर्थतन्त्रमै वृद्धि हुन्छ। यस्तो खालको कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, सोसियल एक्टिभिटिजहरू हामीले धेरै अझै गर्ने लक्ष्य गरेका छौँ। मनी ट्रस्टको थ्रुबाट महिनामा कम्तीमा एउटा शिविर, स्वास्थ्य शिविर, आँखा शिविर गर्ने उहाँहरूले मौखिक बाचा पनि गर्नुभएको छ। यसलाई हामी निरन्तर दिने प्रयास गरिरहेका छौँ। स्वास्थ्य त एकदम ठुलो कुरा हो, अघि पनि भइहाल्नुभयो। स्वास्थ्यलाई आँखाको मात्रै होइन, सम्पूर्ण शरीरकै स्वास्थ्य राख्न जरुरी छ। तीमाथि पनि आँखा त एकदम संवेदनशील चिज हो, अङ्ग हो आँखा। उहाँलाई टाइम टाइममा चेकअप गर्ने, केही समस्या भयो भने जाने। हामीले विभिन्न कार्यक्रम गरेका छौँ, टिभीहरू, यस्तै एफएममा, पत्र पत्रिकामा पनि कसरी आँखा स्वस्थ राख्न सकिन्छ भन्ने कुरो जानकारीहरू, लेखहरू पनि दिइरहेका छौँ, त्यसरी हेर्न सक्नुहुन्छ। र साधारणतया आँखालाई सरसफाइ राख्ने, चोटपटकबाट बचाउने, केही भइहाल्यो भने तुरन्त डक्टरको परामर्श लिएर गर्ने, देखाउने, औषधि लगाउने, त्यसरी आँखालाई अनि खानपिनमा राम्रो हेरचाह गरेर पहेँलो फलफुल, हरियो सागसब्जी प्रशस्त खाने, आँखालाई सफा राख्नलाई 2-3 पटक आँखालाई चिसो सफा पानीले धुनु मात्रै भयो भने पनि आँखा स्वस्थ रहन्छ, सफा रहन्छ र टाइम टाइममा चेकअप गर्ने हो।